नमस्कार, नेपाली टिभीको प्रस्तुति कार्यक्रम विशेष कुराकानीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रञ्जित बस्नेत। आज स्टुडियोमा एकजना पाहुना आइसक्नु भएको छ र उहाँको जन्म सिन्धुपाल्चोक जिल्लामा भएको थियो। उहाँ सानै उमेरदेखि सङ्गीतमा विशेष रुचि राख्नुहुन्थ्यो र त्यही रुचिले गर्दाखेरि आज उहाँले सङ्गीत क्षेत्रमा लाग्नु भएको करिब 2 दशक भएछ र यस 2 दशकको अन्तरालमा उहाँले सोल्टिनी भन्ने पहिलो एल्बम सहित 6वटा एल्बम अहिले बजारमा ल्याइसक्नु भएको छ र उहाँ गायन क्षेत्रमा मात्रै हुनुहुन्न, उहाँले आफ्नो तर्फबाट विभिन्न समाज सेवा पनि गर्दै हुनुहुन्छ र उहाँ अहिले चाइल्ड रिच नेपालका ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ। सङ्गीत क्षेत्रभन्दा बाहेकको यो उहाँको परिचय रहेर सङ्गीत क्षेत्रमा उहाँको बाल्य अवस्था कस्तो रहेको थियो र उहाँको सङ्गीत क्षेत्र कसरी बढ्दैछ र उहाँको सामाजिक क्षेत्र सँगसँगै कसरी अगाडि लाँदै हुनुहुन्छ, आज त्यसकै बारेमा विशेष कुराकानी गर्न यहाँ मङ्गोलियन हार्टका भोकलिस्ट मसँग हुनुहुन्छ। सम्भवतः तपाईँले मङ्गोलियन हार्ट भन्ने बित्तिकै अनुमान लगाइसक्नु भएको छ आज पाहुना को हुनुहुन्छ भनेर। हजुर, आजको मेरो पाहुना हुनुहुन्छ गायक राजु लामा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार हजुर,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यतिखेर हामी लन्डनमा छौँ।
जी।
लन्डन भ्रमण के को लागि?
खास चाहिँ मेरो कार्यक्रम थियो, हिजो थियो, सकियो, रमाइलै भयो। कार्यक्रमको सिलसिलामा भन्नुहोस् न।
कार्यक्रमको सिलसिलामा लन्डनमा हुनुहुन्छ।
जी हजुर।
यो त भयो कार्यक्रमको बारेमा कुराकानी।
हजुर हजुर।
एकैछिन म तपाईँलाई तपाईँको बाल्य अवस्थामा लिएर जान चाहन्छु है।
हुन्छ।
तपाईँ बाल्य अवस्थामा हुँदाखेरि बालगीत गाउनको लागि रेडियो नेपाल जानुभएको थियो होइन? अनि
हजुर, स्कुलबाट गएको थिएँ।
त्यतिखेर अनि हेडफोन लाएर एउटा आफ्नो अब त्यो कस्तो हुँदो रहेछ हेडफोन लाउँदाको, मान्छेले गीत गाउँदा हेडफोन लाएर भन्ने एउटा त्यो कता कता त्यो अनुभव तपाईँसँग छ, सेयर गरिदिनुहोस् न हामीलाई।
हजुर। त्यो चाहिँ म स्कुलमा 8मा पढ्दाखेरि चाहिँ अब गाउँथ्यो अलिअलि, अनि हाम्रो त्यो के भन्छ बालगीत त्यो कम्पिटिसन थियो होइन। त्यो हुने बेला चाहिँ अब लकिली म पनि रेडियो नेपालमा पुग्ने जाने मौका पाएँ। अनि जाँदाखेरि चाहिँ अब गीतहरू गाइयो, सबै सकियो होइन। अनि त्यसपछि पछि चाहिँ अब त्यो गाउँदाखेरि त अब ग्रुपमा भयो नि त होइन। अनि अब एक्लै बसेर अब त्यो एकदम एक्साइटमेन्ट भयो, किनभने टिभी मात्र देखेको रेडियो होइन, एकैचोटि रेडियो नेपालमा पुगेर गर्नु पाउँदैन, अनि एकदम एक्साइटेड भएर चाहिँ त्यो हेडफोन लाएर अब त्यो माइकमा राखेर चाहिँ फोटो होइन, एउटा नयाँ एक्सपिरियन्स त्यस्तो त्यस्तो खास चाहिँ।
त्यो हेडफोन लाएर नि तपाईँलाई सङ्गीतप्रति अझ सशक्त ढङ्गले लाग्नुपर्छ भन्ने लागेको थियो कि अरू केही कुराले तपाईँलाई सङ्गीतमा लाग्न मोटिभेट गरे
हजुर। I think त्यो चाहिँ अब जस एउटा मनपर्ने चिज भएर त्यस्तो एक्साइटमेन्ट भएर त्यस्तो गरियो। तर म्युजिक चाहिँ अब जस्ट मैले अब म पछि गएर गायकै बन्छु त्यस्तो चाहिँ मेरो कहिले पनि थिएन होइन, मैले कहिले पनि सोचेको थिएन। तर मेरो साथीहरू, मेरो स्कुलको टिचरहरूले चाहिँ भन्नुहुन्थ्यो तिम्रो राम्रो गर्छ, राम्रो गाउँछौ, सो प्रयास गर्दा राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। तर अब समहाउ कता कताबाट साथीहरू त्यस्तै भेटियो अनि ब्यान्डहरू फर्म गरियो। त्यसरी चाहिँ अब बिस्तारै बिस्तारै गयो सङ्गीतमा लाग्यो।
सङ्गीतमा लाग्ने भयो? यो त भयो तपाईँको बाल्य अवस्थाको कुरा होइन। अब एकैपल्ट म तपाईँलाई तपाईँको फर्स्ट एल्बमतिर लिएर जान चाहन्छु, सोल्टिनी भन्ने एल्बम।
हजुर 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 हजुर।
त्यतिखेर तपाईँले निकाल्दाखेरि त्यो एल्बम चलेन होइन बजारमा।
त्यो चाहिँ हो त्यो, किनभने एक त अब हामी एमेच्योर थियौँ, सानो थियो होइन। अनि त्यसपछि अब सङ्गीतको त्यति राम्रो ज्ञान पनि थिएन, एउटा लयलयमा रहरमा एउटा कस्तो हुँदो रहेछ भनेर, त्यही भएर पनि हो। अनि प्रचार प्रसार पनि भएन, प्लस अब नयाँ भएको हुनाले कसैले पत्याउँदैन पनि थिए।
त्यसमा तपाईँले एउटा गीत गाउनुभएको थियो होइन, सायद तिम्रो बाटोमा।
हजुर हजुर।
यतिखेर हामी संवादमा छौँ, त्यो अलिकता गुनगुनाइदिनुहुन्छ हाम्रो लागि?
सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ। यस्तै यस्तै छ।
Thank you, beautiful. यो त पछि आएर यो गीत पनि सुपर हिट भयो नि होइन, सुरुमा नचले तापनि।
जस अब हिट भन्दा पनि मन पराइदिनु भयो भनौँ होइन, राम्रो भयो।
अब तपाईँ यो त सङ्गीतको कुरा गर्दैछु यतिखेर हामी।
ज्यू, हजुर हजुर।
अब तपाईँलाई फेरि म एउटा टुर, तपाईँको फर्स्ट टुरको बारेमा लिएर जान चाहन्छु। जतिखेर तपाईँ सङ्गीतमा भर्खर भर्खर लाग्नुभएको थियो होइन, आफ्नो पहिलो विदेश यात्रा तपाईँले हङकङमा गर्नुभयो होइन, त्यतिखेर हस्तीहरूसँग एउटा टाइकोन होइन, म्युजिक टाइकोनहरूसँग 40 जनाको ग्रुप लिएर तपाईँ हङकङ आउनुभयो।
हजुर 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 हजुर
अनि हङकङमा तपाईँले कार्यक्रम चाहिँ 9 बजे सुरु भएको थियो, तर तपाईँको गीत गाउने पालो चाहिँ 3 बजे राति आयो।
हजुर। ज्यू हजुर।
अनि गीत गाउँदा गाउँदै त्यो पनि माइक, अब फर्स्ट टाइम स्टेज पर्फर्मेन्स, त्यही पनि विदेशमा, अनि अब माइक खोज्दिला भने तपाईँलाई कता कता एउटा पिर भएको थियो अरे, के हो अनुभव सुनाइदिनुहोस् न त्यो।
खास चाहिँ कस्तो भने त्यो चाहिँ अब हुन चाहिँ अब हामीले मेरो म्युजिकमा प्लेटफर्म चाहिँ मैले I think 96को मिडतिर पाएँ होइन। बिस्तारै अब हामीलाई बिस्तारै चिनिने मौका पाएँ र फर्स्ट टुर चाहिँ हजुर तपाईँले भन्नु जस्तो हङकङमा भयो। अनि त्यहाँ चाहिँ कस्तो भने तपाईँको चाहिँ अब ठुलो ठुलो स्रष्टाहरूदेखि लिएर अब म चाहिँ त्यतिखेर नयाँ न्यू फेस भनौँ न थियो। अनि अब त्यो चाहिँ 3 बज्नुको कारण चाहिँ कस्तो भने तपाईँको लाइनमा थियो सबैजना, एउटा दुईवटा तिनवटा दुईवटा तिनवटा गीतहरू गर्दा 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 चाहिँ तपाईँको ढिलो भयो। अनि मेरो पालामा चाहिँ अब म पनि फर्स्ट टाइम गएको, अनि गर्दाखेरि मेरो पालामा चाहिँ कस्तो भने सबैजनाले मलाई उचाल्नु भयो होइन। I mean उचालेर काँधमा राखेर चाहिँ घुमाउँदाखेरि चाहिँ अब गाउँदै पनि थिएँ, त्यही भएर चाहिँ अब माइक खस्ला कि भन्ने पिर भएको खास त्यो अरू केही पनि होइन।
ए खासमा त्यो मान्छेले उचाल्दाखेरि चाहिँ एउटा हुटिङमा त्यो।
किनभने मैले गाउँदाखेरि चाहिँ सबैजना एक्साइटेड भएर स्टेजमा आउने त्यो, अनि मलाई चाहिँ काँधमा बोक्नुभयो, त्यो भएर चाहिँ त्यस्तो हो। तर चाहिँ एउटा राम्रो अनुभव भयो, ब्युटिफुल एक्सपिरियन्स।
ओके, यो अब एउटा अर्को प्रश्न म तपाईँलाई यसैमा राखिहाल्छु।
हजुर।
यो विदेशमा कन्सर्ट गर्नु र आफ्नै स्वदेशमा कन्सर्ट गर्नुमा केही त्यस्तो भिन्नता छ?
अलिअलि छ होइन। अब नेपालमा अब तपाईँले भन्ने बित्तिकै फोनको भरमा जे पनि हुन्छ, तर यहाँ अब ढङ्ग मिलाएर जानु पऱ्यो, यहाँ भन्नाले सबै चिज मिलेर जानु पऱ्यो एउटा कुरो। र अर्को कुरो चाहिँ के भने अब विदेशमा अब एक त सबैजना व्यस्त हुन्छन् होइन आफ्नो काममा, अनि त्यसमाथि अब नेपाल जस्तो अब भनौँ न हामी त्यति त्यो हुँदैन, अनि त्यसले गर्दा एक त साह्रो छ होइन सबैले एटेन्ड गर्नु। र अर्को कुरा चाहिँ के भने तपाईँको अब नेपालमा तपाईँको कन्सर्टहरू भइबस्छ, हुन त अब अहिले विदेशमा अब कन्सर्ट अब भनौँ नेपालमा भन्दा धेरै हुँदो रहेछ, एउटा जुन चाहिँ राम्रै कुरा हो होइन कलाकारहरूको लागि। कस्तो भने अब नेपालमा प्रोग्राम चाहिँ तपाईँको अब भइबस्छ, देखिबस्छ, तर अब विदेशमा भने चाहिँ तपाईँको भनौँ न अब एउटै मान्छेको घरिघरि प्रोग्राम हुन अलिक केही समय त लाग्छ नि, त्यसले गर्दाखेरि एउटा एक्साइटमेन्ट हुन्छ एक किसिमको। प्लस अब नेपालबाट आफ्नो देशको कलाकार आउँदाखेरि ओभियसली विदेशमा बस्ने सम्पूर्ण अब सङ्गीतप्रेमी श्रोताहरूलाई अब एक किसिमको एउटा नेपालप्रतिको जुन एउटा माया छ, जुन आफ्नो एउटा फिलिङ्स छ, त्यसमा अलिकति हुन्छ नि एउटा वार्म फिलिङ हुन्छ भनौँ न, आफ्नो मान्छे आउँदा ए मेरो देशको मान्छे आयो मेरो हुन्छ नि, त्यसले गर्दा एउटा डिफ्रेन्ट एक्सपिरियन्स छ होइन। तर अब कन्सर्टमा हुने एक्साइटमेन्ट अब त्यो रमाइलो त खास उस्तै हो होइन, खालि अब जमात कति हुन्छ भन्ने कुरा मात्र हो।
कन्सर्टमा गीत गाउनु र होइन अब स्टुडियोमा, रेकर्डिङ स्टुडियोमा गीत गाउनुमा फरक के छ, मजा केमा छ?
हजुर हजुर हजुर। फरक त थुप्रै छ हजुर, किनभने अब कन्सर्ट भनेको वान सट हो तपाईँको, वेयरएज तपाईँको चाहिँ अहिले अब पहिला पहिला मैले जुन बेला मैले पनि सुरु गर्ने बेला चाहिँ मैले पनि भेटेँ, एकचोटिमा गायो त्यो भनौँ न बिग्रियो भने फेरि सुरुदेखि गाउने त्यस्तो एउटा त्यस्तो चाहिँ मैले पनि भेटेँ, किनभने त्यो चाहिँ तपाईँको एनालग सिस्टमहरूमा थियो। पछि अब I think त्यो भेट्ने चाहिँ हामी लास्ट लास्ट जेनेरेसन भनौँ न होला होइन, किनभने रेडियोमा त पहिला तपाईँको एकचोटि रेकर्ड गऱ्यो सक्यो, बिग्रियो भने जसले अब भनौँ न एकजनाले बिगारे, गाउनेले बिगारे पनि अथवा म्युजिसियन जसले बिगारे पनि भन्नाले अब मिस्टेक हुन्छ नि, इनकेस मिस भयो भने फेरि सबै होल फेरि रि-रेकर्डिङ गर्नु पर्छ। त्यस्तो चाहिँ हामीले पनि भेट्यौँ, किनभने म्युजिक नेपालमा गर्दाखेरि। अहिले चाहिँ तपाईँको के छ भने डिजिटल सिस्टमहरू आयो, तपाईँको अब भनौँ न तपाईँको घरमै बसेर पनि रेकर्डिङ गर्न सक्नुहुन्छ। प्लस अब तपाईँ दुई लाइन चाहिँ तपाईँको गऱ्यो अनि यो चित्त बुझेन भने अब डिजिटल भएको भने तपाईँले कपी पेस्ट कति कुराहरू अटो ट्युन गर्न सक्नुहुन्छ होइन।
अटो ट्युन गर्न सक्नुहुन्छ होइन?
पहिला चाहिँ सुरमै गाउनु पर्थ्यो, अहिले के गरे इनकेस अलिअलि फ्ल्याट भयो भने पनि तपाईँले मिलाउन सक्नुहुन्छ। तर अब लाइभ भनेको चाहिँ कस्तो भने तपाईँको वान सट हो त्यो तपाईँको, त्यसले गर्दाखेरि that's it.
एउटा कलाकारको प्रतिभा देखाउने ठाउँ पनि हो। तपाईँले अन the spot एउटा रिजल्ट पाउन सक्नुहुन्छ होइन त स्टेजबाट।
हजुर, राइट, त्यो भन्दा पनि हुन्छ। प्लस I think अब जसले सुरमा गाउँछ उसलाई त्यति साह्रो प्रब्लम त हुँदैन, तर र पनि अब लाइभ भनेको चाहिँ अर्कै किसिमको माहौल हुन्छ, भाइबै छुट्टै हुन्छ होइन। तपाईँ वेयर स्टुडियोमा तपाईँ अब दुई चारजना म्युजिसियन बाहेक अब साथीहरू बाहेक कोही पनि हुँदैन भने तपाईँ त अब एउटा मासमा होइन गर्दै हुन्छ, त्यसले गर्दाखेरि अर्कै किसिमको एक्साइटमेन्ट हुन्छ। यो दुइटा चाहिँ एकदम कम्प्लिटली एउटा फरक चिज हो।
राजु लामाको लागि म्युजिक के हो?
मेरो लागि म्युजिक अब एउटै वाक्यमा भन्नुपर्दा चाहिँ मेरो लागि एउटा म्युजिक चाहिँ मेरो लागि प्यासन हो होइन, मेरो जिन्दगी हो। म्युजिक बिना मेरो केही पनि छैन। सो I love music. अनि के भन्छ र एउटा म्युजिक चाहिँ एउटा अथाह सागर हो, एउटा मनभित्रबाट तरङ्गित हुने एउटा।
राजु लामाको जिन्दगीबाट एक दिन म्युजिकलाई छुट्याएर पर राखिदिनु भने राजु लामा के हुन्छ?
अब त्यसलाई कसरी भन्ने, I think छुटेर बस्नले गाह्रै हुन्छ। तर अब कुनै कुनै यस्तो समय पनि हुन्छ जुन दिन चाहिँ अब सङ्गीत सुन्नै नपाउने दिन पनि हुन्छ। तर जे होस् अब यो मेरो प्यासन भएको हुनाले यसबाट म सायदै टाढा रहन सक्छु होला।
सङ्गीत क्षेत्रमा तपाईँले दुई चारजना हस्तीको नाम, गायकहरूको नाम लिनु पर्यो भने कस कसको नाम लिन रुचाउनुहुन्छ?
मेरो एकदमै फेभरेट, एकदमै मनपर्ने, जसबाट म एकदमै प्रभावित भएको एकदम उहाँ चाहिँ अरुण थापा दाई हुनुहुन्छ, बित्नुभयो होइन, स्वर्गीय अरुण थापा दाई। त्यसपछि अब मलाई मनपर्ने दिप दाई भयो, दिप श्रेष्ठ दाई होइन, अनि गोपाल योन्जन, नारायण गोपालले भयो होइन, स्वर्गीय नारायण गोपाल, अनि अरुण लामा, उहाँहरू मलाई एकदमै मनपर्ने हुनुहुन्छ। हुन त अब पुराना पुराना स्रष्टाहरू सबैजना अब एकदमै अब सबै गीतहरू हामीले सुन्दै आएको होइन, तर अब जस मेरो उहाँहरू चाहिँ एकदम मेरो मनपर्ने हुनुहुन्छ।
मलाई यसो गरिदिनुहोस्, एउटा म्युजिकल ब्रेक दिनुहोस् न, एउटा गीत सानो टुक्रा। तपाईँले अरुण थापाको नाम लिइहाल्नुभयो, उहाँको सानो टुक्रा गुनगुनाइदिनुहुन्छ।
ऋतुहरूमा चाहिँ मेरो एकदमै फेभरेट सङ हो होइन। म तपाईँहरूलाई दुई लाइन। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी। त्यति हो।
वाह, ब्युटिफुल।
Thank you.
तपाईँको टिनेजर्सहरू त्यसै फ्यान भएको होइन रहेछन्। तपाईँको जुन एउटा भोइस क्वालिटी छ, गड गिफ्टेड भन्छु म यसलाई। के छ यो आवाजको जादु के हो?
होइन, अब आज चाहिँ अनेस्टली भन्दा मलाई त्यो किनभने हामी आएकोदेखि प्र्याक्टिस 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 भयो, अनि लेट नाइट पनि धेरै भयो, किन प्रोग्राम के अरे रिहर्सलले गर्दा। अनि हिजो पनि प्रोग्राम गर्दाखेरि हिजो पनि अब हामी बिहान 5 बजी मात्र सुत्यो, किनभने हलबाट घर आइपुग्यो, होटल आइपुग्दा त्यसले गर्दा अलिकति अब फर्ममा चाहिँ छैन। तर पनि अब मेन कुरा चाहिँ अब उहाँहरूले मन पराइदिनुहुन्छ, त्यो नै ठुलो कुरा हो र उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु।
अब एउटा मूर्खले गर्ने प्रश्न होइन, म आफू मूर्ख बन्दैछु यतिखेर होइन।
हजुर।
अब सङ्गीतमा तिनवटा विधा हुन्छ होइन, तपाईँको एउटा रचना हुन्छ, अर्को सङ्गीत पक्ष हुन्छ, एउटा गायन पक्ष हुन्छ।
हजुर। ज्यू।
यो तिनवटा पक्षलाई हामीले तुलना गरेर हेऱ्यो भने यसलाई तपाईँको कम्पेरिटिभली कुन चाहिँ पार्ट चाहिँ सशक्त ढङ्गले अगाडि बढ्छ?
अब खास तिनटै चिज एकदमै इम्पोर्टेन्ट हो। हेर्नुहोस्, यो चाहिँ तपाईँको अब हुन त अब मान्छेको आफ्नो सोच हुन्छ, तर मैले एज अ मेरो हिसाबले भन्नुपर्दा चाहिँ तपाईँको राम्रो सङ्गीत मात्र भएर अब लिरिक्स राम्रो भएन भने होइन, राम्रो गाएर पनि काम भएन, र राम्रो गाएर अब सङ्गीत र शब्द रचना राम्रो भएन भने पनि त्यो भएन। त्यसले गर्दा यो तिनटै परिपूरक भनौँ न, एक आपसमा एकदमै इम्पोर्टेन्ट चिज हो, जस्तो नङ र मासुको जस्तो सम्बन्ध छ होइन। त्यसले गर्दाखेरि तिनटै एकदमै इम्पोर्टेन्ट छ हजुर। मैले भन्नुपर्दा चाहिँ। तर अब मान्छेको आफ्नो विचार हुनसक्छ, कसैले गायनलाई भन्ला, कसैले अब रचनालाई भन्ला, सङ्गीतलाई भन्ला, तर यो तिनटै चिज स्ट्रङ र राम्रो राम्रो भयो भने चाहिँ एउटा पक्का एउटा के भन्छ राम्रो सङ्गीत, एउटा राम्रो सृजना हुन्छ भनौँ न।
तपाईँले आफूले गीत गाउनुभएको गीतमध्ये तपाईँलाई सबभन्दा मनपर्ने बादल पारीको देशबाट होइन, त्यो बादल पारीको देशको लिरिक्स चाहिँ अरू राजु लामा बाहेक अरू कुनै गायकले गीत गाएको भए त्यति नै हिट हुन्थ्यो त?
हजुर। I don't know, त्यो चाहिँ मैले भन्न सक्दैन। तर एउटा कुरो चाहिँ के भने त्यसको चाहिँ अब मेलोडी र शब्द चाहिँ अब एकदमै सिम्पल छ, तर समहाउ अब मिठो बन्न पुग्यो। तर त्यो चाहिँ कस्तो भने तपाईँको एकैचोटि चाहिँ अब त्यो हिट भएको गीत होइन, मान्छेले सुनेपछि सुन्दा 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 चाहिँ अब त्यो भएको गीत हो होइन। र भनौँ न अब अलमोस्ट 20 वर्ष जस्तो भयो यो रेकर्ड गरेको पनि होइन, तर अहिले पनि हामी त्यो गीतहरू स्टेजमा गाउँछौँ। त्यसले गर्दाखेरि अब समहाउ यो राम्रो बन्न पुग्यो, तर अब त्यो चाहिँ हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो होइन। अब मलाई पनि एउटा लकले फेभर गर्यो होला त्यो टाइममा होइन, त्यसले गर्दाखेरि बन्यो होइन, राम्रो गीत बन्यो। अब त्यही गीत चाहिँ अहिले मात्र रेकर्डिङ गरेको भए मेबी त्यो त्यस्तो गीत नचल्न पनि सक्थ्यो।
नचल्न पनि सक्थ्यो।
एउटा भनाइ छ कि कुनै पनि कालखण्डमा त्यो उत्कृष्ट सिर्जनाहरू आउँछ अरे कि त्यो कालखण्डभन्दा बाहेक त्यो सिर्जना आइसकेपछि त्यो चाहिँ त्यति उत्कृष्ट नहुन पनि सक्छ भन्छन्। यसमा कतिको विश्वास लाग्छ तपाईँलाई?
हजुर। त्यो चाहिँ हुन चाहिँ यो एकदमै सही हो, किनभने तपाईँको चाहिँ एउटा सर्टेन टाइम हुन्छ, त्यसपछि एउटा एक किसिमको ट्रेन्डको गीतहरू आउँछ होइन। के गर्दाखेरि गीतहरू त अब तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट विधाको गीतहरू एउटा समयअनुसार बनाएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरा ठिक हो होइन। मेबी अब कति भनौँ न, अब कुनै कुनै गीत भनौँ न, अब जुन अहिले चल्ने गीत छ मेबी अनदर 10 इयर्स पछि चल्छ भन्ने छैन, न चल्दैन भन्ने पनि छैन होइन। किनभने मान्छेको टेस्ट, तपाईँको ट्रेन्ड एकदमै कम्प्लिटली अब टाइम अनुसार चेन्ज हुँदै जान्छ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ जस अब म मान्छु, तपाईँले भन्ने कुरा सही हो जस्तो मलाई लाग्छ।
तपाईँहरू जब स्टुडियोमा पस्नुहुन्छ नि गीत गाउन, त्यतिखेर तपाईँहरूले गीत गाएको यो गीत चाहिँ हिट हुन्छ भन्ने तपाईँहरूलाई कता त्यो अन्तर्कुनामा, मनको अन्तर्कुनामा त्यो थाहा हुन्छ?
त्यस्तो त हुँदैन हजुर। अब किनभने मैले चाहिँ अब मैले अडियन्सको, हुन त अब अडियन्सको लागि हेरेर उहाँहरूकै सबै चिजलाई विचार गरेर बनाउने हो गीत त होइन। तर र पनि फर्स्ट कुरो चाहिँ अब मेन कुरो चाहिँ हाम्रो ध्यान चाहिँ के हुन्छ भने कसरी हुन्छ राम्रो बनाऊ भन्नेमा हुन्छ, हिट बनाऊ भन्ने भन्दा पनि कसरी हुन्छ यसलाई उत्कृष्ट दिउँ। मेबी अब एटलिस्ट एनदर 20 वर्ष, 30 वर्ष, 50 वर्ष पछि सुन्दाखेरि पनि कर्णप्रिय होस् होइन, राम्रो होस्, एउटा उत्कृष्ट सङ्गीतको एउटा गीतको चाहिँ सृजना भयो गराउने हाम्रो प्रयास हुन्छ। त्यसले गर्दाखेरि अब यही गीत चल्छ भन्ने चाहिँ छैन, तर अब एक दुईवटा गीत हुन्छ जुन चाहिँ ओके यो निस्केपछि केही चाहिँ होला जस्तो हुन्छ, तर अब सबै गीत चाहिँ 100% यो गीत चल्छ अथवा यो चल्दैन भन्ने हामीले भन्नै सक्दैन। किनभने जब स्टुडियोमा पुग्छ मेन कुरो, मेन ध्यान भनेको चाहिँ के भने यसलाई कसरी राम्रो बनाउने र कुन हिसाबले गाउँदा राम्रो हुन्छ, त्यसमा ध्यान हुन्छ।
विशेष त शब्द सङ्गीतहरू तपाईँ आफै आफ्नो रचना गर्नुहुन्छ होइन, त्यो रचना गर्दाखेरि आफूलाई त्यो रचना गरिरहँदाखेरि चाहिँ यो गीतले चाहिँ मलाई एउटा माइलेज दिन्छ कि भन्ने, त्यो माइल स्टोन बन्छ कि भन्ने त्यो कतै हुन्छ?
हजुर हजुर। म त्यस्तो कहिले पनि सोच्दिनँ। म अब मेरो काम बनाउने हो, सो राम्रो बनाऊ भन्नेतिर मात्र जान्छु। त्यसले गर्दाखेरि त्यसलाई माइलस्टोन अब त्यो दिने भनेको चाहिँ श्रोताहरूको हातमा हो होइन। किनभने कहिलेकाहीँ हामीले ओ यो गीत एकदमै राम्रो भएको छ भन्छ, त्यो गीत अब त्यति त्यसले त्यो एउटा जुन प्लेटफर्म पाउने त्यो पाउँदैन होइन। र कुनै गीत ठिकै छ, ओके रेकर्डिङ राम्रो भएको छ भन्छ, तर त्यही गीत चाहिँ अब कमर्सियली राम्रो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि मैले भने नि अब मेन कुरा चाहिँ कसरी हुन्छ राम्रो सृजना गरौँ भन्ने चाहिँ हुन्छ हाम्रो।
सङ्गीतमा लागेर तपाईँले के पाउनुभयो र के गुमाउनु भयो?
सङ्गीतमा लागेर मैले राजु लामा भन्ने नाम पाएँ होइन। अनि सबैभन्दा ठुलो कुरो श्रोता पाएँ, यत्रो धेरै अब माया पाएँ, जुन चाहिँ अब माया भन्ने कुरा चाहिँ सबैले पाउँदैन होइन। अनि जस अब गुमाउने भन्दा पनि अब धेरै नै पाएँ होइन। त्यसले गर्दाखेरि अब खुसी छु। अनि अब भगवान्लाई अझ पनि प्रार्थना गर्छु कि अब अझै मैले सकुन्जेल केही यस्तै सृजनाहरू, यस्तो राम्रो चिजहरू गर्न सकौँ होइन, जसले चाहिँ मेरो श्रोताहरूसँग जुन मेरो सम्बन्ध छ अझै प्रगाढ, अझै गाढा बनाउन सकौँ।
राजु लामा पहिला पहिला स्टेजमा आउँदाखेरि आफ्नो ब्यान्डसहित आउँथ्यो होइन, आज ब्यान्ड आउँथ्यो, तर आजभोलि राजु लामा एक्लै एक्लै स्टेजमा आउन थाल्यो भनेर कति दर्शकहरूको गुनासो छ, के धारणा छ तपाईँको?
राइट। अब यस्तो छ, नेपालमा मेरो कुनै पनि प्रोग्राम एक्लै हुँदैन, किनभने के अरे म जहाँ पनि जान्छु ब्यान्ड जान्छु। प्लस अब रह्यो विदेशको कुरा, विदेशमा के छ तपाईँको अब सबैलाई बोलाउन नै गाह्रो छ, एकजना होइन दुईजना होइन पाँच छजना छ र एफोर्ड गर्दैन होइन। अब बोलाउनुहोस्, we are always there होइन, तपाईँहरूले इन्भाइट गर्नुहोस्, डेफिनेटली हामी आउँछौँ। तर अब के भन्छ जहाँ जहाँ पोसिबल छ त्यहाँ चाहिँ हामी ब्यान्डसँग जान्छौँ। जस्तो हामी अस्ट्रेलिया टुर गऱ्यौँ, अस्ति भर्खर हङकङ टुर गऱ्यौँ होइन। त्यसले गर्दाखेरि अब मेन कुरा चाहिँ अब आयोजकमा भर पर्छ। अब आयोजकले चाहिँ ओके ल तपाईँको डल्लै ब्यान्डै चाहिन्छ भने नि अफकोर्स हामी छौँ होइन, आउँछौँ, पर्फर्म गर्छौँ, that's it. अब जुन जुन ठाउँमा जसरी चाहिँ अब सजिलो हुन्छ त्यही हिसाबले गरिरहेको छौँ भन्नुपर्दा चाहिँ।
हामीले यसो इतिहास हेर्ने हो भने होइन, विगतको इतिहास पल्टाएर हामीले कतै हेऱ्यौँ भने ब्यान्डहरूमा चाहिँ एउटा पर्सनल इगो, पर्सनल क्लासेसको कारणले चाहिँ ब्यान्डमा डिसरप्ट आउँछ भन्छ, मान्नुहुन्छ यो कुरा?
राइट। अफकोर्स त्यो हो, हुन्छ। त्यो नेपाली ब्यान्ड मात्रै होइन, त्यो धेरै इन्टरनेसनल ब्यान्डहरूमा पनि यस्तो कुराहरू छन् होइन, त्यसले गर्दा त्यो हुन्छ।
तपाईँको ब्यान्डमा त्यो क्लासेसहरू आएको थियो कहिले?
ए भयो भन्दा पनि हुन्छ, किनभने मेरो पुराना ब्यान्ड मेम्बरहरूसँग मतलब मैले 9-10 वर्ष जति चाहिँ सँगै गरेँ, 10-12 वर्ष होइन। तर सबै मेरो स्कुलको क्लासमेटहरू हो सबै।
तर अनफोर्चुनेटली अब कतिवटा कुराहरू मिलेन होइन, उहाँहरू छुट्टिनु भयो र अहिले मेरो अब पुरानो ब्यान्डमा एकजना मात्र हुनुहुन्छ, अरू सबै मेरो नयाँ लाइनअप सबै नयाँ हो। अनि तर अहिले चाहिँ अब मेबी त्यो अब कस्तो हुन्छ भने यङ एजमा स्टार्ट गरेपछि त्यस्तो हुनसक्छ, तर वेयरएज जब मोर मेच्योर्ड अब सबैजना अलिकति सेन्सिबल भएपछि चाहिँ तपाईँको त्यस्तो अलिक कम्ती नै हुन्छ, किनभने यङ हुँदाखेरि चाहिँ अब एक किसिमको एउटा हजुर त्यो हुन्छ होइन।
एउटा त जोस,
तर अब वेयरएज अब आफू सबैतिर व्यवहारिक भएपछि चाहिँ सबै कुरा बुझ्छ र अब मिसअन्डरस्ट्यान्डिङ नहुने भन्ने कुरा हुँदैन, तर त्यस्तो त्यसले ठुलो रूप लिँदैन।
एउटा सङ्गीतकर्मीको लागि होइन परिवारको भूमिका चाहिँ कस्तो महत्त्वपूर्ण हुन्छ, कतिको महत्त्वपूर्ण हुन्छ?
हजुर, एकदमै इम्पोर्टेन्ट छ हजुर यो, किनभने जस्तो अब घरबाट परिवारबाट सपोर्ट भएन भने अब कति कुराहरू चाहिँ अब मिल्दैन नि त होइन। अनि त्यसले गर्दाखेरि धेरै इम्पोर्टेन्ट छ। जस्तो अब मानौँ फर इक्जाम्पल मलाई मैले गरिरहेको काममा चाहिँ होइन यो गीत नगा त अर्कै गर भन्यो भने मेबी मैले गर्छ होला होइन, जबरजस्ती, किनभने घरको सुन्नु पऱ्यो नि। तर जुन हिसाबले यो त मैले मनबाट चाहेको चिज भयो नि त होइन, त्यसले गर्दाखेरि मैले जुन चिज आफूले मनबाट चाहेको चिज छ त्यसलाई मनैदेखि लागेर गरिन्छ भने अब अरू चिजमा अलिक फरक हुन्छ। त्यसले गर्दाखेरि हजुर एकदमै ठुलो भूमिका छ फ्यामिलीको होइन।
अब तपाईँ 2 दशक भएछ नेपाली म्युजिक इन्डस्ट्रीमा लाग्नुभएको, अब त्यतिखेरको म्युजिक इन्डस्ट्री र अहिलेको यो नयाँ म्युजिक इन्डस्ट्रीमा केही भिन्नता पाउँछौँ?
हजुर,
हामीले त्यसलाई तुलना गरेर हेऱ्यौँ भने हाम्रो तुलना व्यर्थ रहन्छ कि हामीले के एउटा निष्कर्षमा जान सक्छौँ?
होइन निष्कर्षमा जान पनि सक्छ। अब यस्तो छ तपाईँको अब पहिलाको टाइम र अहिलेको टाइममा फरक त कम्प्लिटली धेरै फरक छ होइन। कस्तो भने अब एउटा कुरो रेकर्डिङको स्तरमा हेर्ने हो भने पहिला चाहिँ के भने तपाईँको रेकर्डिङ गर्नलाई अब धेरै प्रविधिहरू थिएन होइन, सुविधाहरू धेरै थिएन, भए पनि मैले भने नि त एनालग सिस्टमहरू थियो, पछि डिजिटल आयो। अब गर्दाखेरि त्यतिखेर अब एकदमै लिमिटेड अब मार्केट थियो, एउटा भनौँ न इलेक्ट्रोनिक मिडियाहरू कम्ती थियो भने तपाईँको अहिले अब हाम्रो नेपालमा सबभन्दा ठुलो कुरो मिडिया एकदमै स्ट्रङ छ होइन, अर्को एउटा कुरो। र अर्को के भने तपाईँ रेकर्डिङ तपाईँ जहाँ पनि गर्न सक्नुहुन्छ, यति धेरै स्टुडियो छन्, यति धेरै सुविधाहरू छन् होइन। र अर्को कुरा चाहिँ त्यो टाइममा मार्केट अर्कै किसिमको थियो, जस्तो तपाईँले राम्रो चिज दिनुभयो भने तपाईँलाई बाहिर निस्किन टाइम लाग्थ्यो, तर वान्स क्लिक भएपछि तपाईँलाई अब एकदमै मजाले तपाईँ इस्टाब्लिस हुन सक्नुहुन्छ। तर अहिले के छ तपाईँको अब अहिले चाहिँ वान टाइम वन्डर हिट भन्छ नि, अब अहिले आयो एकदम सुपर हिट हुन्छ रातारात, 6 महिनापछि that's it gone. त्यसले गर्दाखेरि अब त्यो एउटा टाइमको त्यो हो होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भने हिट हुन सजिलो छ तर मेन्टेन गर्न धेरै गाह्रो छ होइन। पहिला चाहिँ के थियो तपाईँको एकदमै धेरै स्ट्रगल गरेर आउनु पर्थ्यो, त्यसले गर्दा लिमिटेड मान्छेहरू आउँथ्यो, त्यसले गर्दाखेरि अब कन्टिन्युटी गर्न पनि उहाँहरूले गरिरहेको पनि थियो होइन। अनि अब अहिले चाहिँ तपाईँको अब अनि जस्तो सेल्सकै कुरा गर्ने हो भने पहिला पहिला चाहिँ तपाईँको लाखौँ लाख अडियोस बिक्थ्यो होइन, भने अहिले चाहिँ अब तपाईँको किन्ने चलनै हराइसक्यो होइन।
यही कुरा मैले तपाईँलाई रोकेको थिएँ। अहिले पाइरेसीको कुराहरू पनि आइरहेको छ, तपाईँले भर्खरै उठाउनु भयो, त्यतिखेर लाखौँ लाख सिडीहरू अडियोहरू बिक्थ्यो। अहिले आजको दिनमा सम्भवतः तपाईँको 100वटा 200वटा सिडी पनि बजारमा जाँदैन होला होइन। यो पाइरेसीलाई चाहिँ एउटा कलाकार भएको हिसाबले, एउटा सङ्गीतकर्मी भएको हिसाबले कसरी हेर्नु भएको छ?
अब एउटा विडम्बना भनौँ, दुःख लाग्दो कुरो होइन। मेन कुरो चाहिँ यसको लागि थुप्रै चिजहरू छ, यो चाहिँ हामीले मात्र गर्ने कुरा होइन, यो चाहिँ अब गभर्मेन्टदेखि पहल हुनु पऱ्यो होइन, आर्टिस्टहरूले गरिरहनु भएको छ, नगरेको होइन होइन। मेन कुरो चाहिँ अर्को कुरा भने चाहिँ अब जुन श्रोताहरू हुनुहुन्थ्यो उहाँहरू सचेत हुनु पऱ्यो। ओके, नेपाली म्युजिकलाई हामी सपोर्ट गर्छौँ, let's by हुन्छ नि, हामी किनौँ भने पनि अफकोर्स यसलाई केही गर्नै पर्दैन। तर यो चाहिँ अब हाम्रो नेपालको मात्र समस्या नभइकन संसारभरिको समस्या हो होइन। र अहिले चाहिँ अब त्यो अब सिडी किन्ने भन्ने चलन चाहिँ किन अब तपाईँको फोन छ, तपाईँको आइप्याड छ, दुनियाँ जसरी आयो टेक्नोलोजीको त्यो पनि एउटा फाइदा पनि हो, एउटा बेफाइदा पनि हो। र त्यसले गर्दाखेरि अब अहिले तपाईँको एउटा राम्रो कुरो चाहिँ किन पहिला पहिला अब नेपाली गीत सुन्नलाई विदेशमा बस्नुहुने अब श्रोताहरूलाई चाहिँ नेपालैबाट मगाउनु पर्थ्यो, तर अहिले अनलाइन पनि किन्न सक्नुहुन्छ तपाईँले, भनौँ न जस्तो अब आइट्युन्सहरू छ, नेपाली गीत प्रायः I think 80% सबै अब कलाकारहरूको गीतहरू छन् होइन। अनि अब उहाँहरूलाई चाहिँ अब तपाईँले अब सिडी नै नकिने पनि भनौँ न 99 सेन्ट्स भनेको केही पनि होइन विदेशमा बस्नेलाई होइन। अब नेपाली रूपान्तर गर्नु अफकोर्स अब 100 रुपियाँ हो होइन, बिग एमाउन्ट, तर एउटा गीतलाई 100 रुपियाँ तिरेर के सुन्ने भन्नुभन्दा नि ओके 99 सेन्ट्स तपाईँको अब चिया पनि आउँदैन विदेशमा होइन।
It's a big amount.
त्यसले गर्दाखेरि I think अब मेरो मात्र होइन सबै अब नेपालीहरूको छ, तपाईँले आजभोलि त अब होल एल्बमै किन्नु पर्दैन, एउटा गीत जुन मनपर्छ त्यो छान्नु सक्नुहुन्छ, त्यो पनि एउटा आर्टिस्टलाई एउटा सपोर्ट हो होइन। सो धेरै चिजहरू छन्, यी यस्ता कुराहरू हुन् होइन। त्यसले गर्दाखेरि
होइन, कतै अब हामी अहिले विदेशमा बसेर यो कुरा गर्न कति उचित हुन्छ, कति जायज हुन्छ हुँदैन, त्यो कुरा म जान्दिनँ होइन। तर पनि एउटा नेपाली कलाकारहरूले जुन यत्रो यो प्रविधिले फड्को मारिसक्दा त्यो हामीले प्रविधिलाई नपछ्याएर पो हाम्रो पाइरेसी धेरै भएको हो कि?
न त्यही त मैले भनेको त्यो जस्तो आइट्युन्सहरूमा छ होइन। अब हामीले प्रविधिलाई नपछ्याएको होइन, तर किन्दै किन्दैन, नकिनेपछि त के गर्ने त? अब फ्रीमा पाइहाल्छ, अनलाइन गऱ्यो, आज मेरोमा हुन्छ, भोलि उता गऱ्यो यता गऱ्यो, त्यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि मेन कुरा चाहिँ अब हामीले नपछ्याएको हुँदैन, हाम्रो श्रोता हाम्रो लिसनर्सहरू पनि जति अवेर हुनु पऱ्यो। त्यो भएपछि चाहिँ के भने अब सबैलाई राम्रो हुने कुरा हो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब मेन कुरो चाहिँ किनेर सुनिदिनुहोस् होइन। मैले भने नि मेरै किन्नुपर्छ भन्ने छैन, यति धेरै हामी कलाकारहरू छौँ होइन। तपाईँले एउटा गीत किन्नुभयो भने नि एउटा नेपाली, त्यसमा चाहिँ अब एउटा कलाकार मात्रै नभए त्यसको पछाडि जतिजना अब जस्तो अब तपाईँको म्युजिसियनदेखि लिएर कम्पनीदेखि लिएर सबैलाई एउटा सपोर्ट हो, नेपाली होल इन्डस्ट्रीलाई सपोर्ट हो। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब मेरो अनुरोध
किनेर नेपाली म्युजिक सुनिदिनुहोस्।
म्युजिक सुनिदिनुहोस् र सपोर्ट गरिदिनुहोस् होइन। मैले भने मेरै मात्र किन्नुपर्छ भन्ने छैन होइन। ओके, किनभने सबैले अब कतिलाई म मन पर्ला, कतिले अरूलाई मन पर्ला, त्यसले गर्दा आफ्नो जो जो अब तपाईँलाई जो जो सङ्गीतकर्मीहरू मनपर्छ आफ्नो रोजाइले तपाईँले अनलाइनमा जति पनि पाउन सक्नुहुन्छ। आइट्युन्स जानुहोस्, नाम हाल्नुहोस् होइन। अहिले अब टेक्नोलोजीको जमाना हो, ग्लोबलाइज भइसक्यो तपाईँको। अब यहीँ बसेर पनि हामी नेपालमा बनाउँ न। अब संसार चाहिँ अब यो टेक्नोलोजीले यति साँगुरो सानो बनाइदियो कि।
ओके, यो त भए तपाईँको पाइरेसीको कुरा होइन।
हजुर
अब एकैछिन अब तपाईँ म्युजिकमा लाग्नुभएको 2 दशक भएछ।
हजुर,
अब त्यो 2 दशकलाई आजको दिनमा पछाडि फर्केर हेर्नुभयो भने how do you feel?
I feel good, plus मलाई खुसी लाग्छ, किनभने जुन हिसाबले मैले लागेँ होइन, जुन जुन एउटा सिचुएसन थियो त्यो टाइममा होइन, त्यसले गर्दाखेरि नेपाली सङ्गीतले पनि धेरै फड्को मारे। त्यो सँगसँगै मैले पनि एटलिस्ट दुई चार पाइला चाहिँ हिँड्ने मौका पाएँ। सो अब हिँड्ने क्रम जारी छ, खुसी छु र श्रोताहरूले जबसम्म साथ दिनुहुन्छ तबसम्म म प्रयास गर्छु।
यतिखेर हामी संवादको क्रममै छौँ होइन।
हजुर हजुर।
हाम्रो दर्शकहरूले अब राजु लामा स्टेजमा आउनु भएको छ, यतिखेर हाम्रो स्टुडियोमा आउनु भएको छ। अब एउटा सानो गीत त सुन्न इच्छा व्यक्त गर्नुभएको होला, उहाँको पर्सनली भित्री इच्छा होइन। अब यसो गरौँ न, एउटा तपाईँको हिट नम्बर छ अर्को, पर्खाइमा भिजे सिरानी, प्लिज.
हजुर। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ए मेरी मायालु। यस्तै छ।
Thank you so much, thank you.
हस्।
यतिखेर हामी सङ्गीतकै बारेमा कुरा गर्दैछौँ। एकैछिन अब तपाईँको सङ्गीतभन्दा अर्को पाटो पनि छ, सामाजिक पाटो होइन। अब त्यो सामाजिक पाटोलाई म अलिकति केलाउने कोसिस गर्छु।
हजुर
2011 सालमा तपाईँले आफ्नै नामको फाउन्डेसन खोल्नुभयो होइन, जुन फाउन्डेसनले चाहिँ पहिलो काम आफ्नै गाउँमा तपाईँले आफ्नो जन्मेको जिल्लामा गएर स्कुलसँग कोअर्डिनेट गरेर काम गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
खास अब यो चाहिँ मेरो आफ्नै गाउँमा एउटा स्कुल छ होइन। अब खासै ठुलो कुरा केही पनि होइन। अब के भन्छ, मेरो नाममा फाउन्डेसन खोलेको छ अनि त्यो चाहिँ सकेसम्म यसलाई अलिक विस्तार गर्ने भन्ने हो। तर हामी एकदमै बिगिनिङ फेजमा छौँ, त्यस्तो एकदमै केही ठुलो केही पनि होइन। आफ्नै तरिकाबाट मेरो ब्यान्ड मेम्बर साथीहरूबाट प्लस मेरो दुई चारजना साथीहरूको सहयोगबाट चाहिँ हामीले यो स्कुल चाहिँ अब पहिल्यै थियो तर एकदमै जीर्ण अवस्थामा थियो, त्यसलाई चाहिँ रिपेयर गऱ्यौँ, नयाँ बिल्डिङ्सहरू बनायौँ। मेरो अर्को साथीहरूको संस्था थियो जिमिन भन्ने, उहाँहरूले चाहिँ थुप्रै स्कुलहरू बनाउनु भएको छ, अलमोस्ट मोर देन 50-60 स्कुल्सहरू बनाउनु भएको छ। उहाँहरूको पनि त्यो सुरु सुरुको फेजमा चाहिँ भनौँ न ल साथी काम गरौँ भने त्यही भएर काम अलिअलि फन्ड रेजहरू गऱ्यो, गरेर चाहिँ स्कुलको अब नयाँ बिल्डिङ, अब यो स्टेसनरिजहरू यिनीहरू आदि इत्यादि कुराहरू गऱ्यो। अनि अहिले अब चलिरहेछ, दुईवटा नयाँ टिचर छ, उहाँहरूको हामी त्यो स्यालेरीहरू आदि इत्यादि हेर्छौँ। खास त्यो सानो सानो प्रोजेक्ट हो, अरू जस्तो त्यस्तो ठुलो केही पनि होइन, आफ्नो तरिकाबाट आफ्नो साइडबाट हुने सक्ने चिजहरू हो।
धेरै मेरो दर्शकहरूलाई यो कुरा थाहा छैन होला, राजु लामाले सामाजिक पाटो पनि हेर्छ भनेर। अब तपाईँ चाइल्ड रिच नेपालको ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ।
हजुर।
यो संस्थालाई तपाईँले कसरी प्रमोट गर्दै हुनुहुन्छ?
अब चाइल्ड रिचको चाहिँ म पहिला पनि ब्रान्ड एम्बेसडर थिएँ होइन। त्यो चाहिँ अब जस्तो अब पहिला चाहिँ हामीले फन्ड रेजर गर्ने गरिदिन्थ्यो, तर योपालि फेरि यो उहाँले छुट्टै क्याम्पेन चलाउनु भएको छ जुन त्यो ह्युमन ट्राफिकिङ सम्बन्धी भनौँ न। त्यसको लागि चाहिँ अब मेन कुरा चाहिँ अवेरनेस दिने प्लस अब सकेसम्म फन्ड रेज गर्ने, जसले गर्दा चाहिँ भनौँ न त्यो फन्डले चाहिँ जुन ठाउँमा जुन प्रभावित क्षेत्र छ त्यो ठाउँमा चाहिँ अब तपाईँको चेतनामूलक अब कामहरू गर्ने, त्यसको लागि अब त्यो फन्ड रेजिङहरूको कुराहरू त्यस्तै हो।
अब एउटा अहिले मैले भन्दाखेरि अलिकता नराम्रो सुनिन्छ होइन, सुनिन चाहिँ, तर त्यो चाहिँ फ्याक्ट कुरा के हो भने चाहिँ तपाईँ जुन जिल्लासँग सम्बद्ध हुनुहुन्छ, तपाईँको जन्म जहाँ भयो, जुन जिल्लामा भयो, त्यो जिल्लामा चाहिँ अहिले यस्तरी नकारात्मक असर परेछ, त्यहाँको बालबालिकाहरू चाहिँ साधारण एउटा स्कुलको शिक्षा नपाएर विदेशमा, विदेशी भूमिमा बेचिन बाध्य छ होइन।
हजुर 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 हजुर
अब त्यो तपाईँ एज अ ब्रान्ड एम्बेसडर, अब चाइल्ड रिच नेपालको ब्रान्ड एम्बेसडर के के कामहरू ल्याउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर। अब मेन कुरो चाहिँ अब कस्तो छ भने अब तपाईँले भने जस्तै अब मेरो आफ्नै जिल्लाको भएको हुनाले it's very personal for me होइन। मलाई धेरै एकदमै एट्याचमेन्ट छ यसमा होइन। र के भने मेरो तरिका मेरो साइडबाट हुन सक्ने अब मेन कुरो चाहिँ अब काम गर्नको लागि मेन कुरो फन्ड रेजिङ हुनु पऱ्यो। र के भने यो भएको कारण के त भन्दाखेरि अब सजिलै तपाईँलाई चाहिँ अब जुन अब मान्छेहरूले अब मेन कुरो चाहिँ एजुकेसन हो र होइन, त्यो नानीहरूलाई चाहिँ स्कुल पठाउनु हुन्छ नि, टट not traffic भन्ने एउटा हुनै छ, स्लोगन छ होइन। त्यसले गर्दाखेरि मेन कुरो चाहिँ के भन्दाखेरि अब एउटा पोभर्टी एउटा भनौँ न एउटा चाहिँ अब गरिबीको कारण पनि एउटा र एजुकेसनको कारण हो। त्यसले गर्दाखेरि के भने मान्छेहरूले चाहिँ तपाईँलाई कुनै पनि मान्छेले चाहिँ गाउँमा गएर चाहिँ ओके तपाईँको नानीलाई चाहिँ म यसरी अब राम्रो काम दिन्छु, महिनाको 5-10 हजार दिन्छु भनेर चाहिँ तपाईँलाई एउटा प्रलोभन देखाएपछि चाहिँ अब 8-10 जना नानीहरू हुन्छ, 2-4 जना किन गाउँमा अब त्यही हो तपाईँलाई थाहा छ नि त। त्यो भएपछि चाहिँ ओके यत्रो नानी मेरो 2-4 जना नानीले चाहिँ दुःख के अरे अब राम्रो लाइफ पाउँछ नि, किन त किन नगर्ने त भनेर उहाँहरूले चाहिँ अब सजिलै एउटा प्रलोभनमा फसाएर भनौँ न यो जुन अब नराम्रो जुन यो जुन यस्ता काम गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस्ता मान्छेहरूले चाहिँ उहाँहरूलाई सजिलै फसाउन सक्ने भयो। त्यो कारण के भन्दाखेरि एक त अब मैले भने एजुकेसन होइन, त्यसले गर्दाखेरि चाहिँ यस्तो भनौँ न यस्तो सुन्दाखेरि दुःख लाग्छ होइन। अनि त्यसले गर्दाखेरि यो कुरालाई कसरी चाहिँ हामी रोकथाम गर्ने भनेर चाहिँ थुप्रै प्रोजेक्टहरू चल्दैछ। जस्तो अब तपाईँको नोभेम्बरमा एउटा ठुलो कन्फरेन्स हुँदैछ, यहाँ युकेको सम्पूर्ण चाइल्ड रिच टिम जाँदैछ। त्यसपछि मोस्ट प्रोभाब्ली युनिसेफसँग, त्यसपछि अब माइती नेपालसँग एफिलिएटेड भएर काम गर्नको लागि चाहिँ हाम्रो चाइल्ड रिच नेपाल उता नेपालमा चाइल्ड रिच नेपालका सम्पूर्ण अब साथीहरू लागिरहनु भएको छ होइन। सो त्यसमा होपफुली म पनि भयो भने जोइन गर्छु होइन। अनि थुप्रो यो मेन चाहिँ यो क्याम्पेन हो, कसरी चाहिँ यसलाई रोक्ने त, किनभने तपाईँको वर्षमा चाहिँ तपाईँको 20,000 चाहिँ यो बालिकाहरू चाहिँ तपाईँको इन्डियामा जान्छ जुन चाहिँ होइन। अनि अब त्यो गर्दाखेरि एन्ड I think यो चाहिँ तपाईँको के भने आफ्टर ड्रग्स यो चाहिँ यसमा धेरै भनौँ न पैसा तपाईँले चाहिँ अब कमाउन सक्ने भएको हुनाले यो एकदमै यो नेपालको मात्र समस्या होइन होइन, यो चाहिँ वर्ल्ड वाइड हो। तर र पनि अब मेन कुरो चाहिँ स्पेसली भन्नुपर्दाखेरि अब हाम्रो नेपालमा चाहिँ धेरै जसो चाहिँ अब जुन जुन ठाउँमा म जन्मेँ सिन्धुपाल्चोक, त्यसपछि नुवाकोट होइन, त्यहाँ चाहिँ धेरै यस्ता चिजहरू भएको हुनाले यसलाई कसरी रोकथाम गर्ने भनेर सकेसम्म हामी अवेरनेस दिने, अब गाउँ गाउँमा जाने, फन्ड रेज गरेकोले अब सकेसम्म जति पनि रेस्क्यु गरेर ल्याएकोहरू छ उहाँहरूलाई आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि त्यो गाउँमा लाने, शिक्षा दिने र प्यारेन्ट्सहरूलाई कसरी हुन्छ के भन्छ अवेरनेस दिने, हजुर त्यस्तो प्रोजेक्टहरू चलाउने छ।
अवेरनेस।
अनि यसको लागि चाहिँ जस मैले सक्दो मेरो साइडबाट हुने म सबै चिजहरू गर्दैछु।
अब तपाईँले भनिहाल्नुभयो भर्खरै वर्षेनी 20,000 भन्दा बढी हाम्रो नेपाली चेलीहरू भारत लगायत अरू विदेशी भूमिमा बेचिन्छन्।
हजुर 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 हजुर
अब त्यो एउटा गरिबी, एउटा अशिक्षाको कारण बेचिन्छ होइन।
हजुर हजुर।
अब त्यो पर्सनली त्यसलाई तपाईँले आफू एज अ व्यक्तिगत रूपमा राजु लामाले त्यो कुरा फिल गर्नुपर्ने कसरी फिल गर्नुहुन्छ?
एकदमै स्याड हो हजुर, यो चाहिँ दुःख लाग्दो कुरा हो होइन। र स्पेसली अब म त्यही ठाउँमा जन्मेको हुँदाखेरि मैले भने it's really personal. अनि म चाहिँ मेरो साइडबाट जति सक्दो हुन्छ नि मैले गर्नुपर्ने चिज मैले बोलेर अथवा के गरेर हुन्छ भने म जे पनि गर्न तयार छु। किनभने म पनि नानीको बाउ हो होइन, मेरो पनि छोरी छ। सो it's more like अब सानो सानो अब नानीहरूलाई चाहिँ तपाईँको विदेशी ठाउँमा लाँदा र उनीहरूलाई त्यसरी एब्युज गर्दाखेरि मन दुख्छ होइन, it hurts. र त्यसले गर्दाखेरि म के भन्छु भने अब हाम्रो प्रोजेक्ट चलाउनु त मुखले भन्न सजिलो, तर चलाउन धेरै चिज चाहिन्छ। आखिर at the end of the day it comes about money होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू यदि अब भनौँ न हाम्रो यो प्रोजेक्टलाई, हाम्रो यो क्याम्पेनलाई तपाईँहरू भनौँ न सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो चाइल्ड रिचको वेबसाइट छ, त्यहाँ गएर पनि तपाईँले डोनेट गर्न सक्नुहुन्छ होइन। भनौँ न सानो चिज पनि ले धेरै ठुलो भनौँ न स्केलमा चाहिँ तपाईँलाई हेल्प हुनसक्छ, किनभने तपाईँहरूकै सहयोगले नै हामीले यसलाई अगाडि बढाउने। र तपाईँ यदि भनौँ न एसएमएस मार्फत तपाईँहरू डोनेट गर्न चाहनुहुन्छ भने TAUGHT अनि र आफ्नो इमेल आइडी लेख्नुहोस्, अनि त्यसपछि 7000 अनि 7मा तपाईँले एसएमएस सेन्ड गर्नुहोस् होइन। र तपाईँकोबाट चाहिँ अब भनौँ न एउटा तपाईँकोबाट 3 पाउन्ड्सको चाहिँ डोनेसन जान्छ। त्यो पैसा चाहिँ हामीले भनौँ न नेपालको त्यो प्रोजेक्टमा लगाएर भनौँ न स्पेसली त्यो गाउँमा जहाँ चाहिँ अब यो यस्तो भनौँ यो बेचबिखन अब किनबेच भइरहेको छ, अब त्यो प्यारेन्ट्सहरूलाई थाहा छैन कि आफ्नो छोरी चाहिँ अब कहिले पनि फर्केर आउँदैन र आए पनि कुन हालतमा आउँछ, कतिखेर आउँछ भन्ने छैन। त्यसले गर्दाखेरि मन दुख्छ होइन, मैले भने नि। त्यसले गर्दाखेरि सम्पूर्ण अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशमा हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू एकचोटि हामीलाई पनि सपोर्ट गर्नुहोस् होइन। र यो चाहिँ तपाईँले अनि यदि तपाईँको अब यो तपाईँले यो जुन एसएमएस पठाउनु भएपछि इमेल आइडी हाल्न नभुल्नुहोस्, किनभने तपाईँलाई चाहिँ तपाईँकोबाट पैसा डिडक्ट भयो भएन भने चाहिँ इमेल आउँछ होइन। त्यसले गर्दाखेरि अब यो मात्र माध्यम छैन होइन, अनलाइन गरेर पनि डोनेट गर्न सक्नुहुन्छ। प्लस तपाईँको एउटा आवाज पनि हाम्रो लागि एउटा सपोर्ट हो, किनभने जति धेरै आवाज भनौँ न म एउटाले र भनौँ न 10जनालेको भोइसमा धेरै फरक छ होइन। तपाईँको भोइसले धेरै चेन्जेसहरू ल्याउन सक्छ र हामीलाई प्लस हाम्रो जति पनि अरू एम्बेसडर्सहरू साथीहरू छौँ, प्लस जति पनि इन्भल्भ छ यो क्याम्पेनमा होइन, त्यसलाई एकदम धेरै हेल्प हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ म एकदम फुल्ली 100% लाग्दैछु होइन। र म पनि अब मेरो तरिकाबाट कति सक्दो यो भनौँ न यो फन्ड रेजर गर्नु सक्छ, फन्ड रेजर गर्दैछु। यो जस्ट बिगिनिङ हो होइन, हुन चाहिँ हाम्रो यो कुरा लास्ट इयरदेखि भएको, तर अहिले आएर चाहिँ अब यो यसलाई हामी एकदम इफेक्टिभ रूपमा लाँदैछौँ। र ह्युमन स्लेभरी जस्तै हो यो होइन, ह्युमन ट्राफिकिङ भनेको। त्यसले गर्दाखेरि भनौँ न इभन त्यो जुन बेला त्यो ह्युमन स्लेभरीको टाइममा, त्यो टाइममा भन्दा त्यो टाइममा जतिजना मान्छेलाई स्लेभ बनायो, दास बनायो, त्योभन्दा पनि धेरै चाहिँ तपाईँको ह्युमन ट्राफिकिङ हुन्छ संसारभरिमा मान्छे होइन। त्यो चाहिँ मन दुख्छ।
यत्रो कुरा गरिरहँदाखेरि होइन, हामीले यत्रो कुरा गरिरहेका छौँ, हाम्रो देशमा हामीलाई हाम्रो देशको स्थिति के छ होइन, वस्तुगत स्थितिदेखि लिएर आर्थिक स्थिति हामी सबैलाई एकदम क्रिस्टल क्लियर छ होइन त्यो कुराहरू।
हजुर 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 हजुर
अब त्यो कुरालाई भनिरहँदाखेरि हामीले के के गर्नु पर्ला त यो कुराहरूलाई रोक्नको लागि, यो जस्तै चाइल्ड ट्राफिकिङलाई रोक्नको लागि as being a child reach नेपालको ब्रान्ड एम्बेसडर, केही तपाईँको त्यस्तो रोक्ने केही त्यस्तो प्लानहरू तपाईँले बनाउनु भएको छ?
हजुर। अब सबैभन्दा ठुलो कुरा चाहिँ मैले भने नि, अब ती ठाउँहरूमा जाने र ती ठाउँहरूमा गएर चाहिँ भनौँ न जतिजना अब त्यहाँको अब नानी केटाकेटीहरू छ उनीहरूलाई अवेरनेस दिने। र अब अहिले चाहिँ एउटा अब त्यो कतिसम्म त्यो सक्छौँ थाहा छैन, एउटा पहल के हुँदैछ भने एउटा यो सम्बन्धी चाहिँ तपाईँको शैक्षिक सामग्रीमा पनि राख्ने भनेर चाहिँ अब सरकारसँग पनि कुरा गर्ने भन्ने त्यो छ, त्योहरू छ। तर त्यो चाहिँ अब नेक्स्ट फेजको कुरा हो होइन। तर मेन कुरा चाहिँ के भन्दाखेरि त्यो ठाउँहरूमा जाने, त्यो ठाउँहरूमा गएर त्यो ठाउँको मान्छेहरूलाई एउटा चेतना दिने, किनभने कसैलाई पनि इच्छा हुँदैन कि आफ्नो छोरी अब अथवा आफ्नो बच्चा चाहिँ तपाईँको यस्तो काममा लागेको छ, उनीहरूलाई थाहा पनि छैन, जान्छन् उनीहरू सोध्छन् होला मेरो छोरी राम्रै होला भन्छन्, तर के भइरहेको छ त वास्तविकता कसलाई पनि थाहा छ। त्यसले गर्दाखेरि यो जुन यस्ता काम गर्ने जुन व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ अब मेन कुरो चाहिँ अब एकदमै गभर्मेन्टसँग एउटा स्ट्रङ हामीले चाहिँ भनौँ न आवाज उठाउँदैछौँ कि यस्तो कुराहरूको लागि चाहिँ एकदम ठुलो अब दण्ड हुनुपर्छ। किनभने ह्युमन ट्राफिकिङ किनबेच भनेको I mean यो वेस्टर्न कल्चरमा त हरायो भने होइन, हाम्रोमा भनौँ यत्रो संसारमा भएको चिज त हरायो भने चाहिँ हाम्रो त एउटा सानो ठाउँ हो, त्यसलाई रोक्न नसक्ने कुरा केही पनि छैन हेर्नुहोस् होइन।
भर्खर तपाईँले एउटा राम्रो कुरा उठाउनुभयो, किनबेचको मान्छेलाई दण्डित गर्नुपर्छ भनेर। हाम्रो नेपालको कानुन कस्तो रहेछ भने तपाईँको एउटा मान्छेले तपाईँको लगेर बोर्डरसम्म पुर्याउँछ होइन, त्यो यो चाहिँ ट्रान्जेक्सनल फेजमा हाम्रो देशको तपाईँको यो चाइल्ड ट्राफिक हुँदो रहेछ।
हजुर।
तपाईँको गाउँबाट उठाएर बोर्डरसम्म लाने एउटा मान्छे, बोर्डरबाट जुन ब्रोथलसम्म पुर्याउने अर्को मान्छे होइन, त्यो दुई दुई फेजमा यो काम हुँदो रहेछ।
हजुर।
अब नेपाल गभर्मेन्टले त्यो अब कुन चाहिँ फेजको मान्छेलाई समाएर कारवाही गर्ने त?
होइन, सबैभन्दा मेन कुरा के भने गभर्मेन्ट स्ट्रङ हुनु पऱ्यो र गभर्मेन्टले ल बनाउनु पऱ्यो। यदि चाहिँ एकदमै कडा भएपछि सबैलाई आफ्नो ज्यानको माया हुन्छ हेर्नुहोस् होइन। र अर्को कुरा चाहिँ के भने अब बोर्डरहरूमा एकदमै स्ट्रङ हुनु पऱ्यो। हुन त अब जस्तो अब माइती नेपालले एकदमै ठुलो काम गर्नुभएको छ, उहाँहरूले होइन धेरैलाई गर्नुभएको छ, तर अब हाम्रो त एउटा यो बिगिनिङ फेज जस्तो छ होइन। र स्पेसली म त्यो ठाउँको भएको हुनाले चाहिँ म चाहिँ यसको लागि मैले भने नि मैले सक्दो चिज म जे पनि गर्छु र कता गएर बोल्नुपर्ने छ भने म बोल्छु, किनभने एउटा के लाग्छ भने आफू जन्मेको ठाउँमा होइन मैले केही गर्न सक्छ भने त्यो मेरो लागि ठुलो कुरा हो होइन, why not होइन।
Why not?
र मेन कुरा चाहिँ अब तपाईँको गभर्मेन्ट स्ट्रङ हुनु पऱ्यो। अब बोर्डर्सहरूमा एकदमै राम्रो के भन्छ राम्रोसँग भनौँ न सेक्युरिटी।
सेक्युरिटीको व्यवस्था हुनु पर्यो।
र मेन कुरा एउटा हुने यो हुने कारण के भनेदेखि तपाईँको चाहिँ हाम्रो नेपालमा चाहिँ बर्थ सर्टिफिकेट हुँदैन हेर्नुहोस् कसैको पनि, इभन मेरो पनि छैन होइन। त्यसले अब भनौँ न
चाइल्ड रिच नेपालले त्यो एउटा कता गर्दैछ होइन, के भनिदिनु हुन्छ त्यसको बारेमा?
हजुर त्यो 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 चिज पनि त अब भनौँ न जति पनि अब नेपालमा भनौँ न तपाईँको इभन काठमाडौँमा जन्मेकोहरूको पनि धेरैको बर्थ सर्टिफिकेट सायदै छ, कमैको छ होला होइन।
कमै नै छ।
त्यसले गर्दा यी चिजहरू चाहिँ लागू गरेको खण्डमा, सरकारले लागू गरेको खण्डमा तपाईँको चाहिँ उमेर हेरेर, किनभने अब यो ठगै त हुन् होइन, अब यस्ता मानिसहरूले चाहिँ तपाईँको सजिलै चाहिँ अब फेक बनाउन सक्छ, बनाएपछि त अब कागजमा त ठिक छ, अब होइन कसरी नपठाउने त। त्यसले गर्दाखेरि यस्तो चिजहरू रोक्नको लागि चाहिँ तपाईँको एउटा बर्थ सर्टिफिकेट, त्यसपछि अब तपाईँको गाउँ गाउँमा गएर awareness, plus अब जति पनि रेस्क्यु गरेर आएको अब मान्छेहरू छ उहाँहरूले चाहिँ अब आफ्नो एउटा तितो अनुभव सुनाएपछि डेफिनेटली मलाई लाग्छ सबैले चाहिँ ल म मेरो छोरीलाई पठाइदिन्छु भनेर चाहिँ त्यस्तो मान्दैन।
Awareness,
र एउटा कुरो चाहिँ के भने मैले भने नि यी मान्छेहरू यति धेरै अब फटा हुन्छन् कि उनीहरूले यति धेरै उहाँहरूलाई प्रलोभन देखाउँछन् कि ल तपाईँको चाहिँ अब तपाईँको नानी तपाईँको घरमा यति दुःख पाइरहेको छ होइन, अब हामी चाहिँ उसलाई चाहिँ भनौँ न काठमाडौँ लगेर काम दिन्छु अथवा विदेशमा लगेर काम दिन्छु भनेर लान्छ भनेपछि भनौँ न एटलिस्ट मेरो दुई चारजना बच्चामा एउटा नानीले सुख पाउँछ भने मैले किन नपठाउनु भने त्यही हिसाबले सोध्छ। किनभने सिधा भयो नि त बिचरा, एक त अब शिक्षाको अभाव भयो होइन, lack of education, lack of awareness होइन, त्यसपछि financially एकदमै विक, त्यसले गर्दाखेरि थुप्रै कुराहरू छन् यस्ता होइन।
lack of education, secondly financially weak,
त्यसले गर्दाखेरि त्यस्तो चिजहरूमा चाहिँ हामीले एकदमै सतर्कता अपनाएर उहाँहरूलाई चाहिँ एकदमै यस्तो हो यसरी बुझाउन सक्यो भने डेफिनेटली अब तुरुन्तै त्यसलाई एकदमै जेरोमा ल्याउन सक्छ भन्ने त होइन, तर बिस्तारै बिस्तारै तपाईँको यसलाई प्रोसेस हो, यसलाई हामीले कम्प्लिटली स्टप गर्न सक्छ जस्तो हामीलाई लाग्छ।
ग्रेजुअली प्रोसेस हो नि त यो, होइन र? यतिखेर हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन।
हजुर हजुर।
नेपाली टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब भर्खरै हामीले यो क्याम्पेनको कुरा गऱ्यौँ, मेन कुरा चाहिँ होइन मेरो म्युजिक त छँदैछ, म्युजिकमा तपाईँहरूले मलाई यति धेरै साथ दिनुभयो र मैले पनि यो 2 दशक पार गर्ने एउटा मौका पाएँ होइन। अनि तपाईँ हाम्रो सम्बन्ध अझै गाढा रहोस् होइन। र अब मैले अघि म्युजिकको कुराहरू गरेँ, म्युजिक चाहिँ अब तपाईँले अब सबैजनालाई अब सपोर्ट गर्नुहोस् होइन, अनलाइन गएर पनि हेर्नुहोस् होइन। अनि त्यसपछि मेन कुरो चाहिँ हाम्रो यो स्पेसली अहिले आज चाहिँ म के भन्छु भने मेरो यो क्याम्पेनलाई, मेरो मात्रै होइन हाम्रो यो चाइल्ड रिच नेपालको क्याम्पेनलाई होइन सपोर्ट गर्नुहोस् होइन। तपाईँहरू मैले अघि पनि भने डोनेट गर्नु सक्नुहुन्छ विभिन्न कुराबाट, डोनेट मात्र डोनेट गर्नु भएन भने तपाईँहरूले आवाज उठाइदिनुहोस् हाम्रो क्याम्पेनलाई, भनौँ न एटलिस्ट सेयर गरिदिनुहोस् होइन, जसले गर्दाखेरि भनौँ न हामी चाहिँ एउटा सबैतिर एउटा अवेरनेस ल्याउने हाम्रो इच्छा छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ टट not traffic भन्ने जुन हाम्रो एउटा स्लोगन छ होइन, त्यसलाई चाहिँ तपाईँहरूले पनि आवाज उठाइदिनु भयो भने हामीलाई पनि काम गर्न अझै एउटा सजिलो हुन्छ होइन। किनभने तपाईँको भोइसले, your voice can bring lot of changes in Nepal होइन, एज वेल एज नानीहरूको केटाकेटीको लाइफमा पनि थुप्रै चेन्जेसहरू आउन सक्छ होइन। हामी एउटा हाम्रो आफ्नो दिदीबहिनी भनौँ न हाम्रो छोरी चाहिँ एउटा नेपाली छोरीलाई चाहिँ हामीले अर्काको भनौँ न एउटा नर्कबाट बचाउन सक्छ, त्यसरी ट्राफिक हुनुबाट बेचिनुबाट जोगाउन सक्छ, उसको जिन्दगीलाई सुधार्न सक्छ। र एउटालाई सुधार्नु भनेको तपाईँको भनौँ न भोलि गएर उसले अर्कोलाई पनि अब एजुकेसनहरू दिन्छ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै एउटा भनौँ न गाउँ गाउँबाट चाहिँ तपाईँको सहर हुँदै जिल्ला हुँदै चाहिँ भनौँ न होल यो चिज नै हामीले हटाउन सक्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीलाई सपोर्ट गर्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई मनदेखि मेरो फेरि एकचोटि विनम्र अनुरोध। अनि अब तपाईँलाई पनि रञ्जितजीलाई पनि thank you होइन। अब हामीले विशेष गरेर म्युजिक भन्दा नि एटलिस्ट मलाई यो इस्युमा बोल्ने एउटा मौका दिनुभयो होइन। र भनौँ न जतिजना टिभी हेर्नुहुन्छ उहाँहरू सबैलाई पनि एउटा थाहा भयो नि त के हुँदैछ होइन। I mean किनभने कतिले सुनिरहेको होला होइन, तर अब थाहा नहुनसक्छ। त्यो गर्दाखेरि यसलाई तपाईँले एउटा एक्सप्रेस गर्ने मौका दिनुभयो। अनि नेपाली टिभी युकेलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। Thank you, thank you, thank you sir.
Thank you so much, nice to have you in my show. हजुर, आजको हाम्रो संवादमा हुन्थ्यो मङ्गोलियन हार्टका भोकलिस्ट राजु लामा। र त्यसै गरी उहाँ गायक मात्रै हुनुहुन्न, उहाँ अब समाजसेवामा पनि लागिसक्नु भएको छ र उहाँ यतिखेर चाइल्ड रिच नेपालका ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ। उहाँले बालबालिकालाई बेचिनबाट रोकौँ र हाम्रो नेपाली चेलीलाई शिक्षा दिउँ भन्ने एउटा नाराका साथ तपाईँ माझ आउँदै हुनुहुन्छ। आजको संवाद यति नै। अर्को हप्ता फेरि पनि नयाँ पाहुनाका साथ तपाईँसँग भेट्ने बाचा गर्दै सम्पूर्ण मेरा युनिटका साथ कार्यक्रम प्रस्तोता म रञ्जित बस्नेत पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।